देशका अन्य भागबाट काठमाडौँ उपत्यका भित्रिन प्रयोग हुने एउटा मुख्य नाका नागढुङ्गा हो। नागढुङ्गा नौबिसे 2.5 किलोमिटर सुरुङ मार्ग निर्माण गर्न नेपाल र जापान सरकारबीच सम्झौता भएको थियो। सुरुङ मार्गको कुल लम्बाइ 2688 मिटर रहेको छ। विकाससँगै विनाश र शास्ति भने जनताले खेपिरहेका छन्। कहिले घरलाई लिएर समस्या त कहिले जग्गाको मुआब्जालाई लिएर समस्या, कहिले निर्माणको क्रममा बनाएको एक लेनले गर्दा दुर्घटना र जामको समस्या। स्थानीयहरू धुलो, जाम, दुर्घटना, हर्न साथै विभिन्न समस्या भोग्नु परेको बताउँछन्। निर्माण कार्यलाई लामो समय लिएको सुरुङ मार्ग अब भने यही वर्षबाट सञ्चालनमा आउने कुरा छ। जापान सरकारको 15 अर्ब 28 करोड रुपैयाँ ऋण सहयोग सम्झौतामा अर्थ मन्त्रालयका सहसचिव वैकुण्ठ अर्याल तथा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका प्रमुख जुन साकुमाले हस्ताक्षर गरेका थिए। मुख्य सडकबाट मोटरसाइकल, पेट्रोलियम पदार्थ तथा विस्फोटक पदार्थ बोकेका र गह्रौँ तौल हुने सवारी साधन बाहेक अन्यलाई गुड्न दिइनेछ। दोस्रो सुरुङबाट मुख्य सडकमा सवारी साधन बिग्रेमा वा कुनै समस्या आएमा आपतकालीन उद्धारका लागि खटिनुपर्ने सवारी साधनलाई मात्रै प्रवेश दिइनेछ। अहिले नै मुलुकमा सम्भावना देखिएका 17 सुरुङ मार्गको पहिचान गरी भौगर्भिक अध्ययन गर्ने कार्य क्रमशः अघि बढिरहेको छ। जग्गाको मुआब्जा 6 अर्ब रुपैयाँ सहित करिब 22 अर्ब लगानी अनुसन्धान गरिएको 2.69 किलोमिटर लामो नागढुङ्गा सुरुङ मार्ग 2080 वैशाख 13, सन् 2023 अप्रिल 26 अघि नै निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको थियो। हुन त आजभन्दा 100 वर्ष अघि चन्द्र शमशेर जबराकै पालामा थम्सन युनिभर्सिटीमा अध्ययन गरेर फर्किएका इन्जिनियर डिल्लीजङ थापाले हेटौँडा नजिक चुरियामा निर्माण गरेको 761 मिटर लम्बाइको सुरुङलाई नेपालको ऐतिहासिक सुरुङ मार्ग भनिन्छ। दक्षिण एसियामै सुरुङ नभएका बेला बेलायती ढाँचामा निर्माण गरिएको त्यो नेपालको पहिलो सडक यातायातका लागि बनाइएको सुरुङ 10 फिट अग्लो थियो। यद्यपि मुलुकमा सडक बाहेक खानेपानी, सिँचाइ र विद्युत आयोजना समेतका लागि करिब 275 किलोमिटर सुरुङ निर्माण भइसकेको छ, तर सवारी साधन गुड्ने अत्याधुनिक सुरुङ मार्गका रूपमा नागढुङ्गा रहनेछ। नौबिसे थानकोट सडक खण्डको पिपला घुम्ती उकाल्न र त्यहाँ सडक चौडा गर्न नमिल्ने धरातलीय अवस्थाले राज्यलाई नागढुङ्गा सुरुङ निर्माणका लागि बाध्य बनाएको हो। प्रविधिका अनुसार करङ भनेको सुरुङ खन्दा चट्टान फेला नपरेको कमजोर भूसंरचनालाई गुम्बज आकारमा स्थायी संरचना बनाउन दिइने फलामे टेको हो। यो टेकोसँगै कङ्क्रिटको प्रयोगले सुरुङलाई बलियो पारिन्छ। त्यस्तै कतिपय अवस्थामा फलामे बाकसको संरचना पनि आवश्यक हुन्छ। नेपालमा सुरुङ निर्माणको परम्परा जलविद्युत क्षेत्रमा मात्र छ। सडक निर्माणको इतिहासमा नै पहिलो पटक नागढुङ्गा नौबिसे सडक खण्डमा सुरुङ खन्ने काम भएको हो। जलविद्युतका उपकरण निर्माण गर्ने company Nepal Hydro and Electric लिमिटेडले नेपालको पहिलो सुरुङ मार्गका लागि उपकरण निर्माण गर्ने अवसर पाएको हो। जापान सरकारको सहयोगमा निर्माण हुन लागेको सुरुङको काम चाहिँ जापानी निर्माण कम्पनी हाम्जा आन्दो कर्पोरेसनले गरिरहेको छ। गह्रौँ भारवाहन लिएर आउने ट्रक लगायतका सवारी साधन त्यस स्थानमा बिग्रिएर अघि बढ्न नसक्दा अत्याधिक जाम भई हजारौं यात्रुले दुःख कष्ट बेहोर्नु परेको पृष्ठभूमिसँग नागढुङ्गा सुरुङ मार्गको सम्बन्ध गाँसिएको छ।